विशेष त अहिले घोट्टा बन्दैछ होइन त?
विशेष घोट्टा भन्छ यसलाई।
घोटुवा नै होइन त?
घोटुवा।
यो प्रविधि अलिक
अनि उसमा छैन, अलिकति यो बजेट माग गर्न जाँदा चाहिँ हामीलाई अलिकति त्यस्तै ढिलाइ तथा कुनै अब एउटा भनौँ न थाहा फर्मेट कुनै थाहा नभएको कारणले गर्दा अलिक ढिलाइ भएको थियो, त्यो पनि।
विशेष गरी धेरै भक्तजनहरू पशुपतिमा गइरहँदाखेरि हाम्रै घर छ छिमेकको चाहिँ यो मन्दिरलाई चाहिँ अलिकति धेरै जगेर्ना गर्नुपर्छ भनेर यहाँ एउटा समिति गठन गरिएको थियो भनेदेखि त्यही समितिबाट आज यहाँनिर यो शिवरात्रिको अवसरमा आगो धुनी बाल्ने र प्रसाद ग्रहण गर्ने, त्यति मात्र नभएर यता जुन हाम्रो समितिका अध्यक्षज्यू पनि हुनुहुँदो रहेछ, उहाँसँग पनि हामी केही कुरा गर्न गइरहेका छौँ। नमस्कार हजुर, के छ, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, आरामै छु।
हजुरको शुभ नाम?
मेरो नाम भक्त नेउपाने हो।
हजुर
म तारकेश्वर नगरपालिका वडा नम्बर 3 साबिक जितपुर हो।
हजुर हजुर।
यो ठाउँ साबिक जितपुर हो। यो मन्दिरको नाम चाहिँ मुक्तेश्वर मन्दिर, मुक्तेश्वर मन्दिर हो।
मुक्तेश्वर मन्दिर यो कति भयो, यो स्थापना भयो कति भयो यो?
यो स्थापना भएको 63 सालमा स्थापना भएको हो।
हजुर
यो चाहिँ हाम्रो यहाँ एकजना सुवेदी परिवारले चाहिँ यो जग्गा दिएर जग्गादाता सुवेदी
हो, भनेपछि यो जग्गा दानमै यो मन्दिर बन्यो।
जग्गा दानमै बन्यो। यो 3.5 आना जग्गामा बनेको मन्दिर हो।
हजुर।
यहाँ चाहिँ सुवेदी परिवारहरूले चाहिँ यो मन्दिर बन्ने जग्गा चाहिँ उहाँहरूले प्रदान गर्नुभएको हो।
अनि यो जुन जग्गा त दान गरेर हजुरहरूले यो स्थापना गर्नुभयो, यो कति सालमा स्थापना गर्नुभएको
यो खास यस्तो छ, यो 2062-63 सालमा चाहिँ हामीले एउटा यो केटकेटी यो इन्द्रेणी परिवारले चाहिँ यो अहिले भाइ बहिनीहरू अहिले अलि ठुला हुनुभयो, त्यतिखेरका बच्चाहरूले इन्द्रेणी परिवारहरूले चाहिँ यो ढुङ्गा माटोलाई
हो? हजुर हजुर।
ढुङ्गा माटोको गाह्रो बनाएर चाहिँ यो एउटा भित्र शिवलिङ्ग स्थापना गरेर बनाएको हो, ताकि त्यतिखेर बाँसको त्यतिखेर जस्ताको सानो र
भनेपछि यो भवन त्यो बेला थिएन।
त्यो बेला यो भवन थिएन। यो अहिले भवन बनेको हजुरको चाहिँ कति भने 2080 साल, अहिले लगभग दुई वर्ष भयो।
हजुर हो हजुर
2 वर्ष चाहिँ मन्दिरको पहिलाको त्यो अवस्थालाई चाहिँ जीर्णोद्धार गर्न चाहिँ अहिले यो जुन नयाँ हाम्रो समिति 8-9 जनाको एउटा कार्य समिति छ, त्यो समितिले चाहिँ अहिले हामी जीर्णोद्धार गर्ने क्रममा छौँ र यो पूर्ण रूपमा भइसकेको छैन।
हो हजुर
यो हाम्रो स्थानीय निकाय वडा ले चाहिँ अहिले क्रमागत रूपमा चाहिँ हामीलाई यो बजेट हाल्नु भएको छ र अहिले तेस्रो चरणको बजेटमा हामीले अहिले यो काम गरिरहेका छौँ। यो काम सम्पन्न गर्नलाई चाहिँ लगभग अझ राम्रोसँग बजेट निष्कासन आउन सक्यो भने चाहिँ हामीलाई लगभग 4-5 वर्ष लाग्छ। र हामीले चाहिँ एउटा पशुपतिनाथ हाम्रो काठमाडौँ जिल्लामा हामी यहाँ भए पनि पशुपतिनाथ जानलाई अलिकति टाढा, बिहान बेलुका पूजा गर्नलाई बिहान बेलुका साँझ बिहानमा जानु पर्ने अवस्थामा चाहिँ हामी केटाहरू यङ मान्छेहरू त जान सकिला, तर बुढाबुढी बच्चाहरू जान नसकिने अवस्था छ।
हजुर हो
त्यस कारणले अहिले चाहिँ उहाँहरूले नै यसैलाई पशुपति हामी मान्छौँ भनेर हाम्रो यो शिवरात्रि, विशेष त शिवरात्रि अनि बाला चतुर्दशी औँसीको बेला पनि बत्ती बालेर तर्क्यौँ छर्ने काम, रातभरि भजन यसै गरी भजन कीर्तन गरेर चाहिँ हामीले अहिले विगत 5-6 वर्षदेखि चाहिँ अहिले हामीले यो काम कन्टिन्यू गरिरहेका छौँ।
हो हो। हुन त यो धार्मिक काम हो, यसको लागि व्यवस्थापन गर्न पनि धेरै गाह्रो छ भन्छ नि, के छ तपाईँले कतिको यो गाह्रो महसुस गर्नु भएको छ?
हजुर, गाह्रो त अलिक गाह्रै पर्दो रहेछ। हुन त म एउटा फ्याकल्टीबाट आएको, एउटा छुट्टै नेपाली पूर्व नेपाली सेना भएको हिसाबले म आफ्नो ट्र्याकमा थिएँ।
हो
यता आएर गाउँ समाजमा आएर काम गर्दाखेरि गाह्रो त्यति गाह्रो अप्ठ्यारो छैन, जे आफूले चाहिँ अलिकति मेसो पाउन नसकिएको हो।
हजुर हो।
तर अहिले जाँदाखेरि चाहिँ जे समग्र अहिले बुझ्दै गइयो, उ गर्दै गइयो, अहिले स्मुथली राम्रै हिसाबले गइरहेको अनुभव गरिएको।
के छ अघि हजुरले भन्दै हुनुहुन्थ्यो स्थानीय सरकारले पनि हामीलाई सहयोग गरेको छ, के छ स्थानीय सरकारले भरिपूर्ण सहयोग गरेको पाइएको छ?
भरिपूर्ण चाहिँ त्यो चाहिँ छैन।
हजुर
मठ मन्दिरलाई भनेर चाहिँ स्थानीय तथा प्रदेश सरकारले चाहिँ अहिले बजेट अलिक कटौती गरेको अवस्थामा पनि प्रदेश सरकारले चाहिँ हामीलाई चाहिँ अहिले यस्तो अवस्थामा पनि जो उहाँले बजेट हालिरहनु भएको छ र तर हामीले सोचे अनुसारको बजेट हाल्नु भएको छैन, बिस्तारै हाल्नु होला भन्ने मैले चाहिँ आश गरेको छु।
हो। के छ स्थानीय सरकारप्रति तपाईँको आशा चाहिँ के छ यो मन्दिरको लागि विशेष गरी?
आशा मन्दिरको लागि चाहिँ यो मन्दिर हाम्रो पशुपतिनाथ सरह चाहिँ यो मन्दिरलाई चाहिँ हामीले बनाउन जोड गरिरहेका छौँ।
हजुर।
त्यसमा चाहिँ हाम्रो स्थानीय सरकार तथा वडा प्रदेशले चाहिँ हामीलाई सहयोग गरोस् भन्ने हाम्रो भावना हो, चाहना हो।
र यहाँनिर अहिले जुन 61 कति सालले स्थापना भएको,
स्थापना भएको हाम्रो 63-64देखि हजुर
63-64देखि भइरहँदा पनि अहिले तपाईँहरूले जेनतेन मन्दिर भनेर धाउनु पर्ने अवस्था नरहेको देखियो।
देखियो।
के छ यहाँनिर वरिपरिका आमा बुवा दाजुभाइहरूलाई के भन्नुहुन्छ त?
उहाँहरूलाई चाहिँ जो एउटा गाउँमा अन्त टाढा टाढा दर्शन गर्नलाई टाढा टाढा जानु पर्थ्यो, एउटा आफ्नो घर दैलोमा भएको नजिकको घर दैलाको मन्दिरलाई मा बसेर यसरी पूजा गर्न उहाँहरू चाहिँ कोही अलिकति अशक्त लौरी टेकेर खुट्टा खोचाएर आउने बुढाबुढीहरूले चाहिँ एकदमै खुसी प्रकट व्यक्त गर्नुभएको छ, ताकि हामीलाई चाहिँ पशुपति यही नै भयो भनेर उहाँहरू चाहिँ एकदम खुसी हुनु भइरहेको अवस्था छ।
के छ यो काम गर्दै गर्दा असन्तुष्टि फिल भएको कुनै क्षण छ तपाईँसँग?
छैन, असन्तुष्टि त खासै कुनै पनि उसमा छैन। अलिकति यो बजेट माग गर्न जाँदा चाहिँ हामीलाई अलिकति त्यस्तै ढिलाइ तथा कुनै अब एउटा भनौँ न थाहा फर्मेट कुनै थाहा नभएको कारणले गर्दा अलिक ढिलाइ भएको थियो, त्यो पनि अहिलेको अवस्थामा छैन। हामीले जस अहिले पूर्ण रूपमा चाहिँ काम गर्दै गइरहेका छौँ।
हस्, thank you. विशेष त अहिले घोट्टा बन्दैछ होइन त?
विशेष घोट्टा भन्छ यसलाई।
घोटुवा नै होइन त?
घोटुवा।
यो प्रविधि अलिक फरक देखियो नि, जस्तै पोकोमा त्यो मसलाहरू हालेर होइन, त्यसमा अब हाल्नुपर्ने मसलाहरू हालेर चाहिँ यो पाक्दै गरेको देखियो होइन।
कस्तो
के छ यसमा त्यस्तो मिसावटहरू, यसमा के के छ यो प्याकेटभित्र चाहिँ?
यसो प्याकेटभित्र हामीले भुटेको काजु अनि कोकोनट पाउडर अनि गरम मसला लगायत अनि छिपाको प्रसाद थोरै र त्यसको रस मात्र जाओस् भनेर हामीले झोलामा हालेर प्याक गरे।
हजुर, हजुर। भनेपछि यो वृद्ध बुबा आमाहरूले, अब घरका बाबु नानीहरू सबैजनाले खान मिल्ने गरी।
खान मिल्ने गरी हामीले बनाएका छौँ।
हजुर, होइन त?
यहाँ उपस्थित यसो दायाँ बायाँ देखाइदिउँ, सबै यसकै प्रतीक्षामा हुनुहुन्छ र उहाँहरू यो सबै लिनुहुन्छ प्रसाद।
भनेपछि यो सबैजनाले खान मिल्ने छ जुन यो गोटुवा, यो कति समय लाग्छ अब यो पाक्नको लागि? के छ यो कति समय
यो हामीले अहिले अब लगभग 40 मिनट जति भयो पकाउन थालेको।
हजुर
अब आधा घन्टा जति पकाएर अनि प्रसाद खुलाउने हो। अरू प्रसाद खुल्यो, यसलाई चाहिँ सबभन्दा ढिला खोल्ने।
हजुर,
हामीले त्यति कडा पनि बनाएका छैनौँ, भोलि विद्यार्थीहरूको स्कुल सिस्कुल बिग्रेला, विद्यार्थीहरूले नै खानुपर्छ, त्यही भएर यो नर्मल छ, सबै लिन मिल्ने खाले छ।
हस्, हो होइन त? हस्, thank you.